इलन मस्कले केही समय पहिला गरेको एउटा ट्विटको कारणले गर्दा उनलाई $2.6 billion fine परेको छ। खासमा भएको चाहिँ के थियो भन्दा मे 2022मा इलन मस्कले ट्विटरलाई चाहिँ अक्वायर गर्ने भन्ने कुरा चलिरहेको थियो र त्यही बेलामा उनले चाहिँ यो डिल चाहिँ टेम्पोररी टाइमको लागि होल्डमा छ भनेर एउटा ट्विट गरेका थिए, जस कारणले गर्दा ट्विटरको स्टक प्राइस चाहिँ 18%ले घट्यो र इन्भेस्टर्सहरूले चाहिँ हतार हतारमा आफ्नो सेयर बेचे। यसरी इलन मस्कले एउटा मिसलिडिङ ट्विट गर्दाखेरिमा रफली $2.1 billion चाहिँ लगानीकर्ताहरूलाई स्टकमा लस भएको थियो भने $500 मिलियन चाहिँ अप्सन कन्ट्र्याक्ट्सहरूमा लस भएको थियो, जस कारणले गर्दा रिसेन्टली चाहिँ युएस ज्युरीले चाहिँ यो लसको लागि इलन मस्कलाई लायबल बनाउँदै कम्पेन्सेसनको लागि अहिले बाध्य बनाएको छन्। यो कन्टेक्समा हेर्ने हो भने यसरी इन्भेस्टर्सलाई भएको लसको कम्पेन्सेसनको लागि इलन मस्कले $2.6 billion तिर्नुपर्ने भएको छ, जसमा चाहिँ $3 and $8 per day per stock गरेर 6 महिनाभित्र चाहिँ त्यो कम्पेन्सेसन गरिने भनेर बताइएको छ। यहाँ हेर्ने हो भने इलन मस्कले त्यस्तो कुनै फ्रड काम गरेको त होइन, तर एउटा दुईटा ट्विटले चाहिँ लगानीकर्ताहरूलाई मिसलिड गरेर ठुलो लस भएको कारणले गर्दा यस्तो रुलिङ उनको अगेन्स्टमा भएको हो। अब हाम्रो मार्केटलाई फर्केर हेर्ने हो भने हाम्रो बजारमा त कुनै स्टक 5000 पुग्छ, 3000 पुऱ्याउँछौँ भनेर भन्दै गर्दाखेरिमा पनि कुनै त्यस्तो एक्सन्सहरू हुँदैन, तर बाहिरको मार्केटमा भने स्ट्रिक्ट एक्सन हुन्छ यस्तो कुराहरूलाई, स्टक म्यानिपुलेसनलाई लिएर। यो टपिकमा तपाईँको के विचार छ र नेपालमा पनि के साँच्चीकै यस्तो कुराहरू लागू हुनुपर्छ त?